माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरू, यो प्रदेश स्तरको हामीले कृषिलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्ने, प्रवर्धन गर्ने भन्ने विधेयकमाथि आज सभामा छलफल भइरहँदा मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाहरू म चाहिँ स्वागत गर्न चाहन्छु। यी सबैको कृषि प्रधान देश नेपाल, कृषिमा जग्गाहरू बाँझो बसेको छ, प्रविधियुक्त कृषि खेती गरौँ, इजरायलको प्रविधि ल्याउने हो कि जापानको प्रविधि ल्याउने हो कि अन्य देशको प्रविधि ल्याउने हो, त्यसबाट राम्रो गरौँ भन्ने सुझाव आएको छ। त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। र सामूहिक खेती गरौँ, अल्छी नगरौँ, सबैजना लागेर राम्रो गरौँ, कुरो गरेर हुँदैन, काम गरौँ भन्ने सुझाव पनि आएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अर्को भू उपयोग सम्बन्धी नीति पनि आइदिए हुन्थ्यो सँगसँगै भन्ने छ। भू उपयोग नीति यो छुट्टै बन्छ, यो कृषि सम्बन्धी र भू उपयोग नीति फरक फरक बन्छ, तर भू उपयोग नीति चाहिँ नि केन्द्रमा पास भइसकेको छ, हामीले यहाँ प्रयास गरिराखेका छौँ। यो भू उपयोग नीति बन्दाखेरि यो कृषिलाई प्रवर्धन गर्ने, व्यवसाय गर्ने कुरोलाई समेट्ने गरी बन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापतिज्यू र उहाँको समितिमा रहेका सदस्यहरूले यो संशोधनकर्ता सबै मान्यज्यूहरूसँग व्यापक छलफल गरेर यो विषय कुनै एउटा मान्यको विषय होइन, यो साझा सवाल भएको हुनाले व्यापक छलफल गर्नुपर्छ भनेर सबैलाई एक एक सहभागी गराएर छलफल गरेर ल्याएको हुनाले मलाई लाग्छ उहाँले धेरै दुःख पनि गर्नुभएको छ, म पनि सहभागी थिएँ। अनि यो प्रस्ताव उप चाहिँ छलफल पनि संशोधन पनि आएको छ, संशोधन उप छलफल पनि भएको छ। अहिले आएको सुझावहरू पनि स्वागत योग्य भएको हुनाले यसलाई हामीले अहिलेको विधेयकमा यहीँ समेट्न नसके पनि हामीले यो भू उपयोग नीति चाहिँ नि तपाईँको अब बन्ने उसमा चाहिँ कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ, व्यवसाय कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि यहाँहरूसँग बसेर छलफल गरेर अगाडि बढाउने कुरा यहाँहरूलाई जानकारी गराएर यो हाम्रो देश कृषिको क्षेत्रमा धेरै जमिन बाँझो, थोरै जमिन चाहिँ तपाईँको खेतीयोग्य, थोरै जमिनमा खेती गरेका छन्, मान्छेहरू सबै विदेशमा छ। विदेशमा गएको छोरीछोरी स्वदेशमा फर्केर आएर यहाँ व्यावसायिक ढङ्गले उद्योग र कृषिलाई व्यावसायिक ढङ्गले सञ्चालन गरेर यहीँ रोजगारी सिर्जना गरेर यहीँ चाहिँ तपाईँको चाहिँ अब छोराछोरी बसाएर यहाँ यो देशको विकास गर्न सफल हुन सकोस् भनेर हामीले यो विधेयक ल्याएको छ। यही कुरा राखेर मान्यज्यूहरूको जिज्ञासालाई मैले स्वागत पनि गरेँ। यिनै कुरा राखेर अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।